सीआईएनको साझा खबरबाट सोभिता रिसालको नमस्कार। साझा खबर देशभरिका सामुदायिक रेडियो CIN खबर.com, सीआईएनको फेसबुक पेज र मोबाइल एप सीआईएनबाट पनि सुन्न सकिन्छ। सरकारको न्यूनतम साझा कार्यक्रम तयार। माघ 7 गते सभामुख र 9 गते उपसभामुखको निर्वाचन गर्ने तयारी। कुनै पनि दललाई प्रधानमन्त्रीको प्रस्ताव नगरेको कांग्रेसको भनाई।
त्यस्तो केही पनि छैन। अहिले अब हामी संसदमा सशक्त ढंगले एकताबद्ध भएर संगठित रूपले कसरी आफ्नो भूमिका निर्वाह गर्ने भन्ने आन्तरिक गृहकार्य र छलफलमा छौँ।
गौर घटनाका दोषीलाई कार्यवाही गर्न मानवाधिकार आयोगको निर्देशन। सातवटै प्रदेशबाट श्रम स्वीकृति दिने सरकारको तयारी। गृहमन्त्री लामिछानेको नागरिकता सम्बन्धी मुद्दामा अन्तरिम आदेश दिनु नपर्ने सर्वोच्चको ठहर।
अब यो मुद्दालाई 2079 साल माघ 11 गते बुधबारका दिन अग्राधिकार दिएर सुनवाईको लागि, पूर्ण सुनवाईको लागि पेश गर्नु भन्ने आदेश भएको छ।
नेपाल भारत सीमा क्षेत्रमा हुने तस्करीमा दलका नेता कार्यकर्ताकै मिले मतो हुने गरेको प्रतिवेदन सार्वजनिक। शीतलहर शुरू भएसँगै तरकारी बालीमा डडुवा रोगको जोखिम जोगाउने उपाय अपनाउन विज्ञको सुझाव।
सावधानीको लागि चाहिँ बजारमा यो डाइथेनियम 45, जसलाई चाहिँ हामी म्यान्कोजेब भन्छौँ केमिकली, त्यो चाहिँ 2 ग्राम 1 लिटरको दरमा चाहिँ स्प्रे गर्नुपर्ने हुन्छ।
र टी20 लीगमा आज विराटनगरको जीत।
सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन।
मध्य पहाड़ी क्षेत्रलाई राजमार्गले पूर्व पश्चिम जोड्ने उद्देश्यले 2064-65 सालमा मध्य पहाड़ी लोकमार्गको घोषणा भएको थियो। 2068 सालमा यो लोकमार्गलाई राष्ट्रिय गौरवको आयोजना घोषणा गरियो, जसअनुसार चालू आर्थिक वर्षभित्र नै लोकमार्गको निर्माण सकिसक्नुपर्नेछ। तर समयमा नै काम गर्दा पनि अबको बाँकी अवधिमा लोकमार्ग निर्माणको काम सकिँदैन। मध्य पहाड़ी लोकमार्ग मात्रै होइन, हरेक राष्ट्रिय गौरवका आयोजना समयमा नै निर्माण गर्न सरकार गम्भीर बन्नुपर्छ। अब खबर अविनाश आचार्यबाट।
सरकारले न्यूनतम साझा कार्यक्रम तयार गरेको छ। उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेलको संयोजकत्वमा रहेको कार्यदलले न्यूनतम साझा कार्यक्रम तयार पारेको हो। कार्यक्रम भोलि शीर्ष नेताहरू समक्ष पेश गर्ने तयारी भएको छ। आजको बैठकपछि पत्रकारहरूसँग कुराकानी गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मुकुल ढकालले जनतालाई खुशी बनाउने गरी कार्यक्रम सार्वजनिक गर्ने बताउनुभयो।
जनताका पक्षमा, डेलिभरीका पक्षमा जनताले परिवर्तनको आभास हुने गरी कुराहरू समेटिएका छ। एकदमै राम्रो न्यूनतम कार्यक्रम बनेको छ। यसलाई भोलि शीर्ष तहले स्वीकृत गरेपछि सार्वजनिक हुन्छ।
पुष 14 गते बसेको सत्ता गठबन्धन दलहरूको बैठकले न्यूनतम साझा कार्यक्रम तयार पार्न पौडेलको संयोजकत्वमा कार्यदल गठन गरेको थियो। नेपाली कांग्रेसले अहिलेको सरकारलाई विश्वासको मत पुर्याउन नदिन विभिन्न दललाई प्रधानमन्त्रीको प्रस्ताव गरिरहेको भन्ने विषयको खण्डन गरेको छ। 7 दल र केही स्वतन्त्र सांसदको समर्थन सहित प्रधानमन्त्री बन्नुभएका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पुष 26 गते विश्वासको मत लिँदै हुनुहुन्छ। यही समयमा नेपाली कांग्रेसले प्रचण्डलाई विश्वासको मत पाउनबाट रोक्ने र अर्को सरकार बनाउन कसरत गरेका खबर सार्वजनिक भएका थिए। त्यसका लागि तेस्रो ठूलो दल राप्रपालाई प्रधानमन्त्री दिन कांग्रेस संस्थापन पक्षका दोस्रो तहका नेताले सक्रियता देखाएका थिए। तर सीआईएनसँग कुरा गर्दै मुख्य सचेतक समेत रहनुभएका नेता रमेश लेखकले त्यस्तो कुनै प्रस्ताव नगरिएको बताउनुभयो। कांग्रेस संसदमा कसरी सशक्त प्रतिपक्षीको भूमिका निभाउन सकिन्छ भनेर छलफलमा रहेको भन्दै उहाँले नयाँ समीकरण निर्माणबारे कुनै छलफल नभएको बताउनुभयो।
त्यस्तो केही पनि छैन। अहिले अब हामी संसदमा सशक्त ढंगले एकताबद्ध भएर संगठित रूपले कसरी आफ्नो भूमिका निर्वाह गर्ने भन्ने आन्तरिक गृहकार्य र छलफलमा छौँ। अनि त्यसै सन्दर्भमा हाम्रो भोलि दलको बैठक बस्दैछ, पहिलो बैठक। त्यसपछि 26 गते बिहान हाम्रो दलको अर्को बैठक बस्छ। त्यस्तो अहिले तपाईँले भन्नुभएको जस्तो केही कुरा हो जस्तो लाग्दैन मलाई। संस्थागत र आधिकारिक निकायबाट कुनै त्यस्ता खालका गतिविधिहरू र कुनै त्यस्ता खालका निर्णयहरू, कुनै त्यस्ता खालका कामहरू भएका छैन।
प्रतिनिधि सभाको सभामुखको निर्वाचन माघ 7 गते र उपसभामुखको निर्वाचन 9 गते गर्ने तयारी गरिएको छ। संसद भवन नयाँ बानेश्वरमा बसेको सर्वदलीय बैठकमा यी दुई मितिमा सभामुख र उपसभामुखको निर्वाचन गर्न प्रस्ताव गरिएको नेपाली कांग्रेस संसदीय दलका मुख्य सचेतक रमेश लेखकले जानकारी दिनुभयो। प्रतिनिधि सभामा पहिलो बैठक बसेको 15 दिनभित्र सभामुख र उपसभामुख चयन गर्नुपर्ने संविधान र कानूनमा व्यवस्था छ। कानूनी प्रावधान अनुसार आगामी माघ 10 गतेभित्र।
प्रतिनिधि सभाको सभामुख र उपसभामुख चयन गरिसक्नुपर्ने हुन्छ। प्रतिनिधि सभाको अधिवेशन यही पुष 25 गतेका लागि बोलाइएको छ। प्रतिनिधि सभाको पहिलो बैठकमा संसदमा प्रतिनिधित्व गर्ने राजनैतिक दलका प्रतिनिधिलाई दलीय आधारमा समय निर्धारण गरेर बोल्न दिइने भएको छ। प्रतिनिधि सभाका ज्येष्ठ सदस्य पशुपति शमशेर राणाको अध्यक्षतामा बसेको सर्वदलीय बैठकमा यसबारे निर्णय भएको हो। पहिलो बैठकलाई करिब 2 घण्टा समय निर्धारण गरेर दलको आकार अनुसार बोल्न समय निर्धारण गरिने निर्णय भएको संघीय संसद सचिवालयका प्रवक्ता दशरथ धमलाले जानकारी दिनुभयो।
विशेष गरी आज पहिलो बैठकमा अहिले प्रतिनिधि सभाको जुन नियाली रहिरहेको छ त्यो नियालीलाई इन्डोर्स गरेर त्यो नियालीले व्यवस्थित गरेका नियावलीका नियमका प्रक्रियाहरूलाई नै अवलम्बन गरेर जाने एउटा निर्णय भयो। त्यसै गरी पहिलो बैठकमा दलीय प्रतिनिधित्वको आधारमा सबै दलबाट सदस्यहरूले मन्तव्य राख्ने, स्वागत मन्तव्य सम्बोधन गर्ने कुरा भयो। दोस्रो बैठक 26 गते 11 बजेबाट गर्ने भन्ने कुराहरू भएको छ र न्यायालयलाई आवश्यक परेका संशोधनका विषयहरू पछि फेरि छलफल गरेर मस्यौदा समिति गठन गरेर अगाडि बढ्ने कुराहरू भयो।
बैठकमा सभामुख र उपसभामुखको निर्वाचन नभएसम्म प्रतिनिधि सभाको बैठकलाई कसरी अगाडि बढाउने तथा कार्यव्यवस्था परामर्श समितिको चयन नभएसम्म बैठक सञ्चालन प्रक्रियाको बारेमा छलफल भएको छ। सर्वोच्च अदालतले उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको नागरिकता सम्बन्धी मुद्दामा अन्तरिम आदेश दिनु नपर्ने ठहर गरेको छ। अमेरिकाको नागरिकता लिएसँगै नेपाली नागरिकता निष्क्रिय भएको तर अमेरिकी नागरिकता त्यागे पनि पुनः नेपाली नागरिकता नलिएकाले पदमा रहन योग्य नभएको भन्दै दायर भएको रिटमा सर्वोच्चले अन्तरिम आदेश दिन नपर्ने ठहर गरेको हो। यससँगै तत्काललाई लामिछानेको सांसद र उपप्रधान एवं गृहमन्त्रीको पद कायमै रहने भएको छ। सर्वोच्चले यो मुद्दालाई अग्राधिकार दिँदै माघ 11 गते थप सुनवाई गर्ने भएको छ। यो सुनवाईपछि अदालतले अन्तिम फैसला गर्ने प्रवक्ता विमल पौडेलले बताउनुभयो।
अब यो मुद्दालाई 2079 साल माघ 11 गते बुधबारका दिन अग्राधिकार दिएर सुनवाईको लागि, पूर्ण सुनवाईको लागि पेश गर्नु भन्ने आदेश भएको छ। त्यसैगरी आजको यो आदेश पश्चात सबै कागजातहरू, मिसिलहरू जहाँ अध्ययन अनुसन्धान यो विषयमा चाहिँ भएका सबै कुराहरू चाहिँ यथाशीघ्र झिकाई, 7 दिनभित्र झिकाई संलग्न गरी पेश गर्नु र यो मुद्दा सुनवाईका बेलामा स्थगित नहुने सूचना निवेदक तथा विपक्षीलाई जानकारी गराई त्यसको पेशी चढाउनु भन्ने खालको पनि आदेश भएको कुरा म निवेदन गर्न चाहन्छु।
रिटमा नेपाली नागरिकता कायम नरहेकाले मुद्दाको किनारा नलागेसम्म लामिछानेलाई सांसदको रूपमा काम गर्न नदिन अन्तरिम आदेश माग गरिएको थियो। मध्य प्रदेश प्रमुख हरिशंकर मिश्रले सरकार गठनको आह्वान गर्नुभएको छ। उहाँले 28 पुसको दिउँसो 4 बजेसम्म संविधानको धारा 168(2) अनुसार मुख्यमन्त्रीमा दावी पेश गर्न आह्वान गर्नुभएको हो। मध्य प्रदेशमा कुनै दलको बहुमत नभएकाले दुई वा दुई भन्दा बढी दलको समर्थनमा बहुमत प्राप्त प्रदेशसभा सदस्यलाई मुख्यमन्त्रीमा दावी पेश गर्न मिश्रले आह्वान गर्नुभएको छ। सरकारले सातवटै प्रदेशबाट श्रम स्वीकृति सेवा प्रदान गर्ने तयारी गरेको छ। यसअघि काठमाडौँ सहित वैदेशिक रोजगार कार्यालय पोखरा र बुटवलबाट संस्थागत, व्यक्तिगत र पुनः श्रम स्वीकृति सेवा प्रदान हुँदै आएकोमा पर्सीदेखि श्रम तथा रोजगार कार्यालय विराटनगर र जनकपुरबाट पनि श्रम स्वीकृति प्रदान हुने वैदेशिक रोजगार विभागले जनाएको छ। यसअघि पुनः श्रम स्वीकृति मात्रै दिँदै आएका यी कार्यालयबाट पर्सीदेखि संस्थागत र व्यक्तिगत श्रम स्वीकृति प्रदान गरिने भएको हो। विभागका अनुसार श्रम तथा रोजगार कार्यालय सुर्खेत र कैलालीको धनगढ़ीबाट पनि पुनः श्रम स्वीकृति र व्यक्तिगत श्रम स्वीकृति प्रदान हुन थालेको छ। यो सँगै अब सातवटै प्रदेशबाट सबै खाले श्रम स्वीकृति लिन सकिने व्यवस्था भएको विभागका निर्देशक तथा सूचना अधिकारी कृष्ण प्रसाद भूषालले सीआईएनसँग बताउनुभयो। शीतलहर सुरु भएसँगै तरकारी बालीमा डडुवा रोगको जोखिम बढ्ने विज्ञहरूले बताएका छन्। जाडोयाममा तराईमा देखिने शीतलहरले तरकारी खेतीमा डडुवा रोग देखा पर्न सक्ने भएकाले बेलैमा ख्याल गर्न विज्ञले सुझाव दिएका हुन्। दिनभरि लाग्ने हुस्सु र कुहिरोका कारण तरकारी खेतीमा डडुवा रोगको जोखिम बढ्ने राष्ट्रिय बागवानी केन्द्र खुमलटारले जनाएको छ। सीआईएनसँग कुराकानी गर्दै केन्द्रका प्रमुख सुरेन्द्र लाल श्रेष्ठले डडुवा रोगको प्रकोपबाट तरकारी जोगाउन बेलैमा ध्यान दिनुपर्ने बताउनुभयो।
घाम कम लाग्ने, शीतलहर चाहिँ सुरुवात हुने त्यस्तो अवस्था भयो भनेदेखि कृषक दाजुभाइहरूले चाहिँ विशेष ध्यान दिनुपर्ने हुन्छ। आलु, गोलभेडा, भन्टा, खुर्सानी, सुर्ती, यसमा यो डडुवा रोगको लागि हामीले तयारी भएर बस्नुपर्छ। भन्नुको मतलब शीतलहर चलिहाल्यो र त्यहाँ हामीसँग चाहिँ डडुवा रोग कहीँ कतै छ भने तुरुन्तै फैलिने हुन सक्छ। एक हप्तामै पुरै चाहिँ खेतभरि बारीभरि फैलिन सक्ने हुनाले त्यस्तो अवस्थामा सिँचाइ चाहिँ अलिक कम गर्नु पर्यो। किन भन्दाखेरि सिँचाइ गरिसकेपछि सापेक्षिक आर्द्रता बढ्छ। सावधानीको लागि चाहिँ बजारमा यो डाइथेनियम 45, जसलाई चाहिँ हामी म्याङ्कोजेब भन्छौँ केमिकली, त्यो चाहिँ 2 ग्राम 1 लिटरको दरमा चाहिँ स्प्रे गर्नुपर्ने हुन्छ। र अब शीतलहर चलिहाल्यो, धेरै दिनसम्म चाहिँ घाम लागेन भनेदेखि त्यो अवस्थामा योभन्दा अलिकति कडा खालको अहिले बजारमा चाहिँ यो म्याङ्कोजेब र मेटाल्याक्सिल मिसिएको चाहिँ क्रिल्याक्सिलहरू पाइन्छ, क्रिल्याक्सिल, क्रिनोक्सिल भन्ने। यो चाहिँ 1 लिटर पानीमा 1.5 ग्राम 1.5 ग्रामको दरले मिसाएर चाहिँ छर्नुपर्ने हुन्छ।
साझा खबरमा अब विदेशको खबर। टर्कीका राष्ट्रपति रेसेप तैयब एर्दोगानले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई युक्रेनमा एकतर्फी युद्धविराम घोषणा गर्न आह्वान गर्नुभएको छ। राष्ट्रपति एर्दोगानले शान्ति र वार्ताका लागि गरिएका आह्वानलाई एकपक्षीय युद्धविराम र निष्पक्ष समाधानका लागि समर्थन गर्नुपर्ने बताउनु भएको हो। एर्दोगानले युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीसँग टेलिफोन वार्ता गर्ने कार्यक्रम तय गरिएको छ। टर्कीका नेताले मस्को र किव दुवैसँग आफ्नो राम्रो सम्बन्धलाई युद्ध अन्त्यका लागि मध्यस्थता गर्न प्रयोग गरेका छन्। साझा खबरमा अब खेल खबर। नेपाल टी20 लीगमा विराटनगर सुपर किङ्सले फार वेस्ट युनाइटेडलाई पराजित गरी प्लेअफमा सम्भावना कायमै राखेको छ। फार वेस्टलाई विराटनगरले 3 रनले पराजित गरेको हो। टियु मैदानमा विराटनगरले दिएको 148 रनको लक्ष्य पछ्याएको फार वेस्टले 20 ओभरमा 9 विकेट गुमाएर 144 रन मात्र बनाउन सक्यो। 9 खेलमा 4 जित 5 हार हात पारेको विराटनगरले आजको खेल जितेपछि प्लेअफको सम्भावना बलियो बनाएको छ। र 20 वर्ष मुनिको राष्ट्रिय महिला फुटबल टोलीको बन्द प्रशिक्षणबाट 11 खेलाड़ी बाहिरिएका छन्। प्रारम्भिक चरणमा रहेका 41 खेलाड़ीबाट 11 जना बाहिरिएको अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। बंगलादेशको ढाकामा आयोजना हुने 20 वर्ष मुनिको साफ महिला च्याम्पियनशीपका लागि नेपाली टोलीले तयारी गरिरहेको छ।
अविनाश आचार्य। सोलुखुम्बु खुल्ला दिशामुक्त भएको 3 वर्ष भयो, तर अझै छैनन् सार्वजनिक शौचालय।
विभिन्न बहाना बनाएर होटलतिर बस्नुपर्ने, शौच गर्न होइन गर्नलाई बाहिर जानुपर्ने त्यो स्थिति भएकोले चाहिँ यो त्यसको व्यवस्थापन राम्रो गरिदिनु पर्यो।
रिपोर्ट। वन्यजन्तुको त्रासमा निकुञ्ज आसपासका नागरिक अनि दृष्टिविहीन बालबालिका पाठ्यपुस्तकको अभाव झेल्दै लगायतका सामग्री बाँकी नै छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
हे जाडो बेला हिमालयमा हिउँले चिसो, पहाडमा तुसारोले, मधेसी शीतलहरले। गाने दाईको कामै हजुर सूचना र सन्देश दिने, चिसोबाट क्यारी बस्ने, सुन्नुहोस् गाउँ सहरले। र्याई र्याई सारङ्गी तारा चिसोबाट जोगिनुस् हजुर। दिउँसो भन्दा साँझ बिहान चिसो हुन्छ धेर, न्यानो लुगा लगाएर हिँडौँ बाहिर फेर। बुढाबुढी बालबच्चाको विशेष ध्यान राखौँ, दमखोकी निमोनिया हुनबाट जोगाउँ। चिसो लाउला रोगले साताउला, तातो पानी पिउनाले जोगाउला। कोइला बाली निदाउँदा निसासिने डर छ, राम्रोसँग आगो निभाइ सुत्न जानुपर्छ। तातो खानु झोलिलो पोसिलो न्यानो हुने उपाय सजिलो।
सार्वजनिक हितका लागि सामुदायिक रेडियो प्रसारक संघ अकुराब।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
तपाई सामुदायिक सूचना नेटवर्क सीआईएनले तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। राष्ट्रिय मानवाधिकार आयोगले 16 वर्ष अघि 27 जनाको मृत्यु हुने गरी भएको गौर घटनाका दोषीमाथि कार्यवाही गर्न सरकारलाई निर्देशन दिएको छ। 2063 साल चैत 7 गते भएको घटनामाथि अनुसन्धान गर्न भोलिपल्टै 5 सदस्यीय टोली खटाएको आयोगले 16 वर्षपछि प्रतिवेदन सार्वजनिक गरेको छ। आयोगले अनुसन्धान अघि बढाएर दोषीमाथि कार्यवाहीका लागि भएका प्रयासको प्रतिवेदन प्रत्येक 3 महिनामा उपलब्ध गराउन समेत भनेको आयोगका सहप्रवक्ता श्यामबाबु काफ्लेले सीआईएनसँग बताउनुभयो। आयोगले तत्कालीन समयमा रौतहटमा कार्यरत रहेका सुरक्षा निकाय र जिल्ला प्रशासन कर्मचारीमाथि पनि कार्यवाही गर्न भनेको छ।
नेपाल भारत सीमा क्षेत्रमा हुने तस्करीमा राजनैतिक दलका नेता तथा कार्यकर्ताको समेत मिलेमतो रहने गरेको पाइएको छ। गृह मन्त्रालयका सहसचिव डाक्टर भीष्म कुमार भूषालको संयोजकत्वमा गठित कार्यदलको प्रतिवेदनले चुनावको समयमा विभिन्न सीमा नाकाबाट भएका तस्करीमा राजनैतिक दलका तल्लो तहदेखि केन्द्रसम्मका नेताहरूको मिलेमतो रहेको खुलाएको हो। कार्यदलमा नेपाल प्रहरीका डीआईजी भीमप्रसाद ढकाल, सशस्त्र प्रहरीका डीआईजी किशोर प्रधान र राष्ट्रिय अनुसन्धान विभागका अनुसन्धान निर्देशक भीमबहादुर बुढाथोकी समेत सदस्य रहनु भएको थियो। नियन्त्रणमा लिइसकेका व्यक्तिलाई छुटाउन माथिल्लो तहकै नेताको समेत दबाव आउने गरेको प्रतिवेदनमा उल्लेख छ। सरकारले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा भन्सार कार्यालय स्थापना गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको मन्त्री परिषद बैठकले विमानस्थलको भरपूर प्रयोगका लागि आवश्यक जनशक्ति व्यवस्थापन गर्न संगठन तथा व्यवस्थापन सर्वेक्षण गर्न पूर्व स्वीकृति दिने निर्णय पनि गरेको उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलले जानकारी दिनुभयो। 2076 साल असोज 3 गते सोलुखुम्बुलाई 76औं जिल्लाको रूपमा खुल्ला दिशामुक्त घोषणा गरिएको थियो। खुल्ला दिशामुक्त भएको 3 वर्षपछि पनि सोलुखुम्बुका सार्वजनिक स्थलहरूमा शौचालय छैनन्। भएका शौचालय पनि प्रयोगविहीन हुँदा कामको सिलसिलामा सदरमुकाम सल्लेरी तथा अन्य ठाउँमा आवत जावत गर्ने नागरिकलाई झाडी तथा खाजा खाने न्यूमा होटल तथा पसल नै खोज्नुपर्ने बाध्यता छ।
सल्लेरी सोलुखुम्बुकै एक मात्र नगरपालिका सोलु दुधकुण्ड नगरपालिकाको मुख्य बजार। जिल्ला सदरमुकाम र नगरपालिकाको मुख्य बजार भए पनि सल्लेरी बजारमा सार्वजनिक शौचालय छैन। काम विशेषले गाउँघरबाट सदरमुकाम आएकाहरूलाई सार्वजनिक शौचालय खोज्दै आसपासका खोला खोल्ची तथा जंगल क्षेत्र खोज्दै हिँड्नु परेको छ। थुलुङ दुधकोशी गाउँपालिका 6 मुगलीका सनिस राई।
अब सार्वजनिक शौचालय नहुँदाखेरि हामीले विभिन्न बहाना बनाएर होटलतिर बस्नुपर्ने, शौच गर्न होइन गर्नलाई बाहिर जानुपर्ने त्यो स्थिति भएकोले चाहिँ यो त्यसको व्यवस्थापन राम्रो गरिदिनु पर्यो।
सार्वजनिक स्थलमा शौचालय नहुँदा एक त नागरिकलाई शौच गर्न समस्या छ, अर्को खुल्ला दिशामुक्त गरिएको सरकारको घोषणामाथि नै प्रश्न उठेको छ। माप्य दुधकोशी गाउँपालिकाकी माया राई।
म बाहिर निस्केको थिएँ, मान्छे त्यति चिनेको छुइनँ, अनि जस गाह्रो भएको थियो। टोयलेट अब मान्छे नचिने चाहिँ रुममा आएर आफ्नै टोयलेटमा दिसा बसेँ।
बजार क्षेत्रमा मात्रै होइन, ग्रामीण भेगमा पनि धेरैको घरमा अझै पनि शौचालय छैन, जसका कारण सरसफाई र स्वास्थ्यमा असर परिरहेको छ। सोलुखुम्बु जुबुका सागर हिङमाङ र सल्यानका अभिषेक थापा मगर।
समस्या त एकदम समस्या भइहाल्छ। अब आफूलाई दिसा पिसाब गर्ने कुनै बेला अब अस्वस्थ भएको बेलामा झनै समस्या हो। स्वस्थ भएको बेलामा पनि दिसा पिसाब गर्नु पर्यो भनेदेखि व्यक्तिको घरमा गएर चाहिँ अब माग्नुपर्ने स्थिति छ।
यही अब नारामै मात्रै खुल्ला दिशा मुक्त क्षेत्र सोलुखुम्बु भनेर एउटा नारा मात्रै आइरहेको देखिन्छ, तर त्यसको मेन काम चाहिँ भइरहेको छैन।
खुल्ला ठाउँमा दिसा पिसाब गर्दा वातावरण त प्रदूषित हुन्छ नै, यसबाहेक विभिन्न स्वास्थ्य समस्या पनि देखिने गरेको छ। सल्लेरीका फुर्बा तामाङ।
हाम्रो यो बजारमा सार्वजनिक टोयलेट चाहिँ अहिलेसम्म कुनै पनि देखेको छैन। अब शौचालय नभएपछि यहाँको व्यापार व्यवसाय गर्ने, अब जुनैसुकै बजारमा केही सपिङ गर्न आउनेहरूलाई पनि धेरै समस्या परेर होटलमै जानुपर्ने बाध्यता भएको छ।
सल्लेरी बजार क्षेत्रमा भएको सार्वजनिक शौचालय सञ्चालनमा सोलु दुधकुण्ड नगरपालिका सकारात्मक रहेको र प्रभावकारी सञ्चालनको लागि नगरपालिकाले कदम चाल्ने उपमेयर गान्धीमाया तामाङको भनाइ छ।
त्यहाँ के के कमजोरी भइरहेको छ म वडासँग पनि समन्वय गरेर त्यहाँको बजार व्यवस्थापन समितिसँग पनि समन्वय गरेर यसलाई अगाडि बढाउनेछु।
सोलुखुम्बुका सार्वजनिक शौचालय प्रभावकारी नहुँदा स्थानीय र पर्यटकहरूलाई समेत असर परिरहेको छ। Raman Ban, CIN, Solu FM, Solukhumbu.
तपाई सामुदायिक सूचना नेटवर्क CIN ले काठमाडौँमा तयार पारेको साझा खबर सुनिरहनु भएको छ। परिवारबाट टाढा बसेर पढ्दै गरेका पोखराका दृष्टिविहीन बालबालिका।
घर नभएको धेरै भयो होला, टाढा पनि छ, कसरी जाने।
अनि मम्मी बाबा भेट्न आउनुहुन्छ?
कहाँ मिल्दै मिल्दैन, कति टाढा हुनुहुन्छ, भेट्न आउनु दुईटा दुईटा आइरहनु गाह्रो हुन्छ।
पाठ्यपुस्तक र शिक्षकको पनि अभाव। रिपोर्ट। निकुञ्ज आसपासका बस्तीमा त्रास लगायतका सामग्री बाँकी नै छन्। CIN को साझा खबर सुन्दै गर्नुहोला।
सबैलाई नमस्कार। अध्यक्ष, उपाध्यक्ष, सदस्य सबै पो आउनु भएछ त। हामी त विपद व्यवस्थापनमा जनप्रतिनिधिको भूमिकाकै बारेमा पो छलफल गर्दै थियौं।
अनि के छ निष्कर्ष सुनौ न त।
बाढी, पहिरो, भूकम्प लगायतका विपदको समयमा महिलाका समस्या सम्बोधन गर्न पालिकाले अझ धेरै काम गर्न सक्छ भन्ने हाम्रो बुझाइरह्यो। विपद सम्बन्धी स्थानीय नीति, कानून, मापदण्ड बनाउने र कार्यान्वयन, अनुगमन, नियमनको अधिकार स्थानीय सरकारलाई छ। त्यसमा महिलाको पनि सहभागिता बढाउनु पर्यो।
पालिकाको अध्यक्ष मै छु। पाएको अधिकार अनुसार हामी बनेको कानून कार्यान्वयन गर्ने अनि आवश्यक कानून बनाउने चरणमै छौं। अब तपाईँका सुझाव पनि समेटिन्छन् है।
विपदको तयारी र प्रतिकार्यका लागि पालिकामा रहेको संयन्त्र र योजना अनि नीतिहरू महिला, बालबालिका, अपाङ्गता भएका, यौनिक अल्पसंख्यक समुदायका व्यक्तिको आवश्यकतामा आधारित हुनु पर्यो। अध्यक्षज्यू।
दिदीबहिनीहरूले सही कुरा उठाउनुभयो। यहाँ उठेका सबै कुरा कार्यपालिकाको बैठकमा राख्ने प्रतिबद्धता जनाउँदै बरु अध्यक्षज्यू, अहिलेसम्म बनेका कानून कस्तो बने अनि भविष्यमा कस्तो बनाउने भन्ने बारे भोलि नै एउटा छलफल राखौं न, हुन्न?
विपद पहिले, विपदको बेला र विपद पछि कस्तो नीति बनाउने र महिलालाई कसरी सम्बोधन गर्ने भन्ने बारेमा भोलि नै सर्वपक्षीय बैठक गरौं। आएका सुझाव समेटेर बनेका कानून संशोधन र नयाँ कानून बनाउन पालिका तयार छ।
विपद सम्बन्धी कानून निर्माण र कार्यान्वयनमा महिलाको अर्थपूर्ण सहभागिता खोजौं। युएन वुमनको सहयोगमा ल्याक र अकोराब नेपाल।
सीआईएनको साझा खबर अब नेपाली पात्रोमा पनि।
स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचार, नेपाली एफएम तथा अनलाइन रेडियोहरू एकै ठाउँमा सुन्न, तिथि मिति तथा पञ्चाङ्ग सम्बन्धी सबै जानकारी लिन,
अन्तर्राष्ट्रिय मुद्राको नेपाली विनिमय दर, सुन चाँदीको दर भाव, मौसम सम्बन्धी सूचना र सार्वजनिक बिदा बारेको जानकारी लिन पनि।
नेपाली पात्रो अब तपाईको मोबाइलमा।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
तपाई सामुदायिक सूचना नेटवर्क CIN ले काठमाडौँमा तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। नेपालमा करिब 95,000 नागरिक दृष्टिविहीन छन्, जसमा बालबालिका कति छन् भन्ने यकिन तथ्याङ्क छैन। दृष्टिविहीन बालबालिका मध्ये 5,000 जना विद्यालय तहमा र 2,000 जना उच्च शिक्षा अध्ययन गरिरहेका छन्। दृष्टिविहीन बालबालिकालाई पढाउने विद्यालय देशभरि जम्मा 81वटा छन्, तर पर्याप्त संरचना र जनशक्ति नहुँदा दृष्टिविहीन बालबालिकाले सहजै पठन पाठन गर्न सकिरहेका छैनन्।
पाठ 1 मेरो देश कविता, कर्मवीर नेपालीको कर्म चिन्ने नेपालीको पहिलो पहिलो मेरो देश।
ब्रेल लिपिमा औंलाले छाम्दै अक्षर चिनेर पढ्नु र बुझ्नु रूपन्देहीका गौरी देवाको दिनचर्या हो। अध्ययनका लागि घरदेखि टाढा बस्नु पर्दा गौरीलाई घरिघरि घरको यादले हुरुक्कै बनाउँछ अनि उहाँ गुनगुनाउँदै घरको याद र गायनको प्यास मेटाउनुहुन्छ।
रुदा रुदाई लाइसकी हर खाना खोलाम क्या हो आँसुको कारखाना।
बा आमासँगै बसेर अनि साथीसँगै खेल्दै डुल्दै पढ्ने रहर भए पनि दृष्टिविहीन बालबालिकाका लागि व्यवस्थित विद्यालय नहुँदा घरदेखि टाढा अध्ययनका लागि आउनु परेको हो।
घर नभएको धेरै भयो होला, टाढा पनि छ, कसरी जाने भनेर।
अनि मम्मी बाबा भेट्न आउनुहुन्छ?
कहाँ मिल्दै मिल्दैन, कति टाढा हुनुहुन्छ, भेट्न आउनु दुईटा आयो भने गाह्रो हुन्छ, त्यही भएर लाग्छ रुन त भन्, तर रुन भन्ने आउँछ। हामी यहाँको पढ्नको लागि हो, किन रुने हो, मम्मी बाबालाई झन् रुवाएर टेन्सन नदिउँ भन्ने हुन्छ।
पढाइकै लागि स्याङ्जाबाट पोखरा पुग्नु पर्दा सुप्रिया ढकाल केही खुसी केही दुखी देखिनुहुन्छ, तर डाक्टरले उपचार पाए भौतिक संसार देख्न सक्ने बताएदेखि जीवन थप सुन्दर लाग्न थालेको छ। अहिले नै उपचार सम्भव नभए पनि उहाँमा पढाइले थप सजिलो बनाउने आशा जागेको छ।
आँखा त जचाइराखेको हुन्छ, तर डाक्टरले ठुलो भएपछि देख्छ भन्छ, पर्दामा खराबी छ भन्छ, छिटै देख्दै हुन्थ्यो जस्तो लाग्छ।
कस्तो छ संसार हेर्न मन छ?
हजुर।
अमरसिंह माविमा गौरी र सुप्रिया जस्तै कोही जुम्लाबाट, कोही स्याङ्जाबाट अनि कोही तनहु र गोर्खाबाट पुगेका 71 जना विद्यार्थी छन्। तर दृष्टिविहीन विद्यालय मध्येको व्यवस्थित भनिएको यो विद्यालयमा पनि न त शिक्षक पर्याप्त छन् न त पाठ्य पुस्तक नै समयमा पुग्छ। विद्यालयमा रहेका 71 जना विद्यार्थीलाई 2 जना आयाको भर छ। विद्यार्थीलाई संगीत सिक्न मन छ तर शिक्षक छैनन्। विद्यार्थी रमेश विक।
पढाइ सँगसँगै अतिरिक्त क्रियाकलापहरू पनि, जस्तो कि अब सङ्गीतहरू यताउतिहरू भयो भने चाहिँ रमाइलो हुन्छ, राम्रो हुन्छ।
यहाँ छैन?
यहाँ यस्तो सङ्गीतका सामानहरू छ, तर सङ्गीत सिकाउने व्यक्ति चाहिँ छैन।
व्यवस्थित मानिने विद्यालयमै पर्याप्त जनशक्ति छैनन् भने अन्य विद्यालयको अवस्था अझ कमजोर छ। समस्या र अभावका बीच अमरसिंह माविले पढ़ाईको प्रबन्ध कसरी गरिरहेको छ त? शिक्षक सीता पौडेल।
अब सानो बच्चाहरू धेरै छन्, आयाकै व्यवस्था छैन, धेरै छ हुनुहुन्छ नि त। अब 3 जना बराबरको एउटा आयो भन्छ, यहाँ त अब हुनुहुन्न, 2 जना मात्रै हुनुहुन्छ। अब खाना पकाउने एकजना भान्से हुनुहुन्छ, एकजनाले त्यत्रोजनालाई अब खाना बनाउनु पर्छ। अरू बाहिरबाट आउने भयो भने 53 जना त अवश्य नै हुनुहुन्छ के, गाह्रो छ नि त।
दृष्टिविहीन विद्यालयहरूलाई व्यवस्थित बनाउनु पर्ने माग पटक पटक उठ्ने गरेको छ। यसबारे सरकारले के गरिरहेको छ? शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका प्रवक्ता दीपक शर्मा।
चाहिँ दृष्टिविहीन बालबालिकाहरू पढ्ने विद्यालयहरूमा, त्यसैको लागि खोलिएका विद्यालयहरूमा पनि हाम्रो भर्ना चाहिँ त्यहाँको क्षमता अनुसारको भर्ना चाहिँ देखिँदैन अहिले। पहिला ती विद्यालय संस्थाहरू चाहिँ पूर्ण क्षमतामा चल्नु पर्यो होइन, सबै बालबालिकाको आवश्यकता समेट्ने गरी चाहिन्छ, सबै बालबालिकालाई त्यस्ता विद्यालयमा ल्याउनु पर्छ, तर सबै पालिकामा त्यो विद्यालय चाहिन्छ भन्ने चाहिँ होइन।
दृष्टिविहीन बालबालिकाका लागि विद्यालयका पूर्वाधारदेखि पाठ्य पुस्तक समेत व्यवस्थित र पर्याप्त हुन आवश्यक छ। सरकारले यस्ता विद्यालयको स्तरोन्नति गरे शिक्षाको उज्यालो खोज्दै घरबाट टाढा पुग्न बाध्य बालबालिकाको वर्तमान र भविष्य सहज हुने थियो। सुशीला श्रेष्ठ, CIN, Kathmandu.
पोखराका दृष्टिविहीन बालबालिकाले सहजै पठन पाठन गर्न पाएका छैनन् अनि चितवनका नागरिक भने निकुञ्जकै कारण सहज जीवन बिताउन पाइरहेका छैनन्। संरक्षण बढेसँगै चितवन राष्ट्रिय निकुञ्जमा बाघ, भालु, गैंडा, हात्ती, बँदेल लगायतका वन्यजन्तुको संख्या बढ्दै गएको छ। तर वन्यजन्तुको बढ्दो संख्याले निकुञ्ज आसपासका बस्तीहरूमा त्रास पनि बढाएको छ। जंगली जनावरको आक्रमणबाट परिवारका सदस्य गुमाएकाहरू राज्यबाट उचित क्षतिपूर्ति नपाएको गुनासो गर्छन्।
चितवनको रत्ननगर नगरपालिका 7 का सरस्वती चौधरीले वन्यजन्तुको आक्रमणबाट सासू ससुरा गुमाउनु पर्यो। उहाँलाई कति बेला बस्तीमा जनावर पस्लान्, क्षति पुर्याउलान् भन्ने चिन्ता लागिरहन्छ।
ठूलो ससुरालाई त्यो गैडाले मार्यो, अनि त्यसपछि सासूलाई मामाको छोरीले नन्द भन्ने भनौँ न, उहाँलाई चाहिँ बाघले मार्यो। अनि यस्तै 2 वर्षको जति होला बच्चा, त्यो के अरे हात्तीले नि गाउँमा चाहिँ सानो बच्चालाई मार्यो। अनि गैँडाले चाहिँ त्यो के अरे भैँसी चराउँदाखेरि यही चौरमा ठुलो ससुरालाई मार्यो। अनि सासूलाई त्यो के अरे स्याउला काट्न जाँदाखेरि।
राष्ट्रिय निकुञ्ज आसपासका बस्तीमा वन्यजन्तुको आक्रमणको समस्या निकै पुरानो हो। 3 दशक अघि भालुको आक्रमणबाट घाइते भएका 70 वर्षका चित्रबहादुर चन्द्रकार समस्या समाधानमा पहल नभएको गुनासो गर्नुहुन्छ।
कति बेला के हुन्छ भन्ने कुरा अहिले सरसौँदै देखिएको छ, हिँड्दा हिँड्दा के हुन्छ भन्ने कुरा थाहा छैन, मर्न नि सकिन्छ। धेरै आन्दोलन गरियो, विश्व च्यानल पनि पुग्यो। अहिले अब तपाईँको घाइतेलाई पुरा ट्रिटमेन्ट गरेर खर्च गर्ने, ट्रिटमेन्ट खर्च बिगर्ने, मृतकलाई 10 लाख रुपियाँ।
चितवन राष्ट्रिय निकुञ्जको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2078-79 मा वन्यजन्तुको आक्रमणबाट 22 जना गुनासो भएको छ। सदस्य गुमाएका परिवारलाई राज्यले 10 लाख रुपियाँ राहत दिने गरेको छ। तर पीडितहरू परिवारको रेखदेख र लालन पालनको जिम्मा राज्यले लिनुपर्ने बताउँछन्।
तर म जस्तो घाइतेले पाउन पर्यो र अब हुने घाइतेहरूलाई पुरा ट्रिटमेन्ट हुन पर्यो र हामी मृतकलाई 10 लाख रुपियाँ दिन पनि पर्यो।
वन्यजन्तुको आक्रमणबाट घाइते भएकाहरूलाई उपचार खर्च सबै राज्यले तिर्दै आएको छ। निकुञ्जले गत आर्थिक वर्षमा परिवारको सदस्य गुमाएका 7 परिवारलाई 2 करोड़ 20 लाख राहत प्रदान गरेको थियो। पीडित परिवारको अभिभावकत्व सरकारले लिनुपर्ने भन्ने विषयमा आफूहरूले पनि पहल गरिरहेको बताउनुहुन्छ राष्ट्रिय प्रकृति संरक्षण कोष जैविक विविधता संरक्षण केन्द्र सौराहाका कार्यालय प्रमुख बाबुराम लामिछाने।
मध्यवर्ती क्षेत्र व्यवस्थापनको आएका फन्डहरूलाई पनि त्यो ह्युमन वाइल्ड लाइफ कन्फ्लिक्ट भिक्टिमलाई चाहिँ पहिलो प्राथमिकता राखेर काम गर्ने र त्यसलाई चाहिँ पहिलो बेनिफिसियरी बनाउने हिसाबले चाहिँ गर्नुपर्छ भन्ने हाम्रो पनि सुझाव रहेको छ। अहिले सायद अब नयाँ नियमहरू बन्ने क्रममा चाहिँ ती कुराहरू चाहिँ बिस्तारै बन्दै जाला।
वन्यजन्तु र मानवबीचको द्वन्द्वका कारण दुवै पक्षतर्फ क्षति पुग्दै आएको छ। अभिभावक गुमाएका परिवारका सदस्यको रेखदेखमा गम्भीर हुनुपर्ने त छँदैछ। मानवीय क्षति न्यूनीकरणका लागि सुरक्षा प्रबन्धदेखि जनावर र मानवबीचको द्वन्द्व व्यवस्थापन सचेतना कार्यक्रममा समेत जिम्मेवार हुनुपर्ने देखिन्छ। Pavitra Parajuli, CIN, Vijay FM, Nawalpur.
सरकारको न्यूनतम साझा कार्यक्रम तयार भएको छ। कुनै पनि दललाई प्रधानमन्त्रीको प्रस्ताव नगरेको नेपाली कांग्रेसले दावी गरेको छ। माघ 7 गते सभामुख र 9 गते उपसभामुखको निर्वाचन गर्ने तयारी भएको छ। गौर घटनाका दोषीलाई कार्यवाही गर्न मानवाधिकार आयोगले निर्देशन दिएको छ। गृहमन्त्री लामिछानेको नागरिकता सम्बन्धी मुद्दामा अन्तरिम आदेश दिनु नपर्ने सर्वोच्च अदालतले ठहर गरेको छ। र नेपाल भारत सीमा क्षेत्रमा हुने तस्करीमा दलका नेता कार्यकर्ताकै मिलेमतो हुने गरेको प्रतिवेदन सार्वजनिक भएको छ। हवस् त, आजलाई साझा खबरको समय सकियो। प्राविधिक साथी सुरेन्द्र सिंहलाई धन्यवाद।